तपाईहरुलाई हर्क साम्पाङ कस्तो खालको राजनीतिज्ञ जस्तो लाग्छ? के ऊ राजनीतिज्ञमा टाठो बाठो जस्तो लाग्छ? मलाई चाहिँ राजनीतिज्ञ नै लाग्छ। ऊ देश बनाउन भन्दा पनि राजनीति गर्न आएको जस्तो मलाई लाग्छ है। देश बनाउन चाहिँ मैले कतैबाट पनि देखेको छैन। त्यो श्रम गर्दैमा देश बन्ने भन्ने कुरा त्यो त अब एउटा सुन्नलाई रमाइलो लाग्ने हो, तर प्र्याक्टिकली त्यस्तो सम्भव छैन, हैन? तर उसको राजनीति हेर्दा नि बाहुन छेत्रीहरूले मात्रै कडा राजनीति गर्छन् यताउता भन्ने कुरा धेरै टिका टिप्पणीहरू भइरहेको थिए। हाम्रा मतवाली राई लिम्बूहरूले यताउता यिनीहरूले राजनीति गर्न जानेनन्, यिनीहरूलाई आउँदैन भन्ने खालि त्यस्तै खालको टिका टिप्पणीहरू आउँथ्यो। त्यो टिका टिप्पणीहरूको बिचमा हर्क साम्पाङले अहिले बाहुन छेत्रीलाई नै भित्तामा पुर्याइदिने गरेर राजनीति गर्दैछ। हेर्नुहोस् त, काम कुरो एकातिर छ, बोली एकातिर छ, अगाडि एउटा कुरो छ, पछाडि एउटा कुरो छ, कहिले लुसिफर बनेको छ, कहिले सहकारी ठग बनेको छ, तर फेरि त्यही मान्छेसँग भेटेपछि बोली परिवर्तन। ल हेर्नुहोस्, अब अहिले तत्कालको विषयलाई, गृहमन्त्रीको विषयलाई हर्क साम्पाङले सोसल मिडियाहरूमा के भन्दैछ भने गृहमन्त्रीको धेरै अब टिका टिप्पणीहरू आइसक्यो, गृहमन्त्रीको धेरै चर्चाहरू भइसक्यो, गृहमन्त्रीले बाटो छोडिदिनु पर्यो राजीनामा दिएर भन्ने कुरो हर्क साम्पाङले टिका टिप्पणी गर्न थालेको छ, हैन? र त्यही हर्क साम्पाङले अर्को आफ्ना चेले चपाटेहरूलाई लगाएर हर्क साम्पाङ गृहमन्त्री बन्दा कस्तो हुन्छ, अबको गृहमन्त्री हर्क साम्पाङ भनेर नयाँ नयाँ रणनीतिहरू सुरु गर्न थालेको छ। ल हेर्नुहोस्, फेरि त्यही हर्क साम्पाङ बालेन, प्रधानमन्त्री बालेनसँग भेटेर फर्किँदा फेरि गृहमन्त्रीको राजीनामाको बारेमा के कुरा गर्नुभयो भन्दा फेरि चुक्क बोल्दैन। ल हेर्नु, कस्तो रणनीति हो यो। ल अर्को विषय फेरि, जुन अहिले पुल बन्दैछ, तुइन हटाउने के हटाउने भनेर त्यो पुलको कुरा आइरहेछ जाजरकोटको, त्यो पुल अब इन्डियासँग के भन्छ सहमति लिनुको सट्टामा किन जाजरकोटलाई नेपालसँगै जोड्दा कस्तो हुन्छ? पुल किन बनाउने? तपाईँलाई त चन्दा दिने मान्छेहरू टन्नै छन्, चन्दा उठाउनुहोस्। तपाईँले बोलेको भरमा श्रम गर्ने मान्छेहरू टन्नै छन्, जम्मा गर्नुहोस्। जाजरकोट र काठमाडौँ डाइरेक्ट किन नजोड्ने? रोड बनाउन सुरु गर्नुहोस्। किन सुरु नगर्ने? त्यो चाहिँ राजनीति होइन? तपाईँलाई हाइवेको रोड एलम्बर हाइवे राख्न मन लाग्छ भनेदेखि जाजरकोटबाट काठमाडौँ बनाएको रोडलाई एलम्बर हाइवे बनाउनुहोस्, त्यो चाहिँ किन नगर्ने? इन्डियामा पनि एउटा मान्छे दशरथ माझीले पहाड खनेर रोड बनाएका थिए, तपाईँ सक्नुहुन्न त? कि तपाईँ खालि टिआरपीको लागि मात्रै स्टन्टबाजी गर्ने हो? राजनीति हुन त स्टन्टबाजीमै टिकेका हुन्छन्, चाहे त्यो केपी ओली होस्, चाहे त्यो प्रचण्ड होस्, चाहे त्यो हर्क साम्पाङ नै होस्। अब सुरुवात गर्नु छ भने ल जाजरकोटलाई र हाम्रो के भन्छ काठमाडौँलाई जोडौँ न त, रोड सुरु गरौँ। तपाईँको श्रमदाताहरूलाई बोलाउनुहोस्, पुल जोडेर इन्डियासँग किन जोड्ने? त्यसै गरी लिम्पियाधुरा लिपुलेकको कुरा गर्नुहुन्छ, कहिल्यै तपाईँहरूले गएर लिपुलेक लिम्पियाधुराका बासिन्दाहरूलाई सोध्नु भएको छ तपाईँहरू के चाहनुहुन्छ? तपाईँहरू आफूलाई नेपाली भन्नुहुन्छ कि तपाईँहरू आफूलाई भारतीय भन्नुहुन्छ? सोध्नु भएको छ? छैन। तपाईँहरूलाई त सिर्फ नक्सामा चुच्चे नक्सा देखाउन बाहेक अरू केही आउँदैन। अर्कोले के गर्यो त्यसको विरोध गर्न बाहेक अरू केही आउँदैन। अब राजनीति धेरै भयो, काम गर्नुहोस् काम। अहिले जनताहरू बेवकुफ छैनन्, तपाईँका चिप्ली चुक्ली बातहरू कुरामा विश्वास गर्दैनन् अब।